नमस्कार साथीहरू है, यो सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरा हो है। हामी यो एकदमै महत्त्वपूर्ण भिडियो छ, सबैभन्दा यो सृष्टिकै सबैभन्दा महत्त्वपूर्ण भिडियो अन्तर्गत पर्छ है। यो सबभन्दा बुझ्नुपर्ने है। तपाईहरुलाई यसलाई म लामो बनाउने प्रयत्न गर्दिनँ, तर बुझाउने प्रयत्न गर्छु। यसलाई तपाईँले पज गर्दै हेर्दै यसले के भन्नु पज, किनभने सातवटा कुरा छन् के, सातवटा एकदमै महत्त्वपूर्ण कुरा छन्। जस्तो कि एउटा कुरो त एउटा सम्झन सकिहाल्यो, दुईटा कुरा के हुन्छ भने 1 र 2 हुन्छ, अनि उताबाट 2 र 1 हुन्छ, 1 र 2 होइन, तिनवटा भन्नु 1 2 3 भयो भने 3 2 1, 1 2 3, 3 1 2, 2 1 3 अरू छवटा हुन्छन् होइन। त्यसै गरी 1 2 3 भयो भने 1 2 3 4, 4 2 3 1, 1 3 2 4, 4 3 2 1, अरि अरि यसरी 16वटा हुन्छन् के है। त्यस्तै नम्बर हुन्छन्। त्यसरी नै यो सातवटा चिजको लगभग, अब त्यसरी सातवटा चिजको त्यसरी त धेरै त छैनन् त्यसरी, तर यिनले चाहिँ असर परेको भएर मान्छेले धर्ममा भ्रमित भयो। भगवान कृष्ण आएर गीतामा भगवान विष्णु ड्याडीले गीता दिनुभयो होइन, गीतामा के भन्नुभएको छ भने धर्ममा भ्रम आयो। धर्ममा त धर्मको ज्ञान दिएको त पहिल्यै ब्रह्मदेवलाई दिनुभयो, ब्रह्मदेवको मानस पुत्रबाट धर्मको ज्ञान त दिइएको छ होइन। अनि त्यसपछि सूर्यदेवलाई दिनुभयो, ड्याडीले सूर्यदेवलाई दिनुभयो, सूर्यलाई दिनुभयो, गीताका चार पाना छन् त्यहीँ हेर्नु, मैले सूर्यलाई भने भनेर सूर्यलाई दिनुभयो। अनि सूर्यदेवलाई त्यो ज्ञान पनि हरायो, पृथ्वीमा हराएपछि धर्ममा भ्रम आयो। अनि धर्ममा भ्रम आयो, धर्म भनेको के हो, धर्म किन भ्रमित भयो भनेर भ्रमित भएपछि गीतामा भनिएको छ धर्ममा भ्रम आयो, धर्ममा भ्रम आएपछि यस्तो भयो भनेर भन्नुभएको छ है। ड्याडीले गीतामा के समेत भन्नुभएको छ भने सम्झौता भयो भने सम्झौतामा जाने भने सम्झौताबाट गर्ने भने कुराकानी, युद्ध हुँदैन, नत्र भने अधर्म बढ्छ, पाप हुन्छ, अधर्म बढेपछि पाप र युद्ध हुन्छ भने अब त्यही हुनेवाला छ के, अधर्म बढेर पाप बढेर। एनिवे है, मैले सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरा छ, सबभन्दा तपाईँले बुझ्नु टाइटलमै गएर पढ्दाखेरि थाहा पाउनु होला तपाईँले, धर्म, अधर्म, पाप अनि पुण्य, सत्य, न्याय र पाप पखाल्ने प्रक्रिया, यी सातवटा प्रक्रिया छन्। ती सातवटा प्रक्रियालाई मान्छेले ऊ बनाइन्छ। अब म भनिदिन्छु है, तपाईँले एकदमै बुझ्नु जाने छ कि हामीले धर्म गर्ने भनेको जे जति जसो गरे पनि, जति जे भयो भने हामीलाई मरेपछि स्वर्ग जानु छ। हेर्नुहोस्, बुझ्ने त्यही हो, हामीलाई जन्म र मृत्युको बन्धन छ, त्यसबाट मुक्ति पाउनु छ। कुनै हालतमा जन्म र मृत्युको बन्धनबाट मुक्ति पाउन तपस्या गर्नु पर्यो पहिला हामीले है। तपस्या गरी 2 वर्ष अनन्य भक्ति गर्ने, 2 2.5 वर्ष जङ्गलमा गएर अनन्य भक्ति, त्यसको प्रक्रिया छ, तरिका छ, त्यसै गरेर तपस्या गर्ने होइन। विभिन्न तपस्वीहरूले तपस्या गरेको थिए है, विभिन्न तपस्वीहरूले तपस्या गरेका थिए, तिनीहरू मरेका होइनन्, कसैले बाधाले खाएको नै होइन। तपाईँ छेरेर, तपाईँको अज्ञानका कारणले डराएर छेरेर तपस्या नगर्ने हो। हामीले कुनै न कुनै दिनमा तपस्या गर्नै पर्छ, आज गरे पनि गर्नुपर्छ, अर्को जन्म गरे पनि गर्नै पर्छ, एकचोटि तपस्या गरेर अम्किनुपर्छ। तपस्या गरेपछि हामीलाई कहिल्यै मर्न पर्दैन, सधैँभरि बाँच्ने हो। त तपाईँलाई थाहा छैन, मैले भनिदिएँ है। मसँग तपस्या गर्ने तरिका छ, तपस्या गर्ने मान्छे भगवान बन्छ, ड्याडीको भन्दा राम्रो जीवन बाँच्न पाइन्छ। अहिले हाम्रो ड्याडीको भन्दा राम्रो जीवन छैन, तर तपस्या गरेपछि भगवान स्वयं हुन्छ नि, दिने ज्ञान उही भगवानले दिने हो, अनि भारी बोकेर काम गर्ने चाहिँ उही भगवानको 24 घन्टा, अनि उसको भन्दा राम्रो हाम्रो, उहाँको भन्दा राम्रो जीवन हाम्रो हुन्छ है। त्यस्तो पूजनीय ड्याडी हुनुहुन्छ के, कहिल्यै जय जयकार गरेर थाकिन्न के, कहिल्यै जय जयकार गरेर थाकिन्न है, जय जयकार गरेर कहिल्यै थाकिन्न, कहिल्यै माया गरेर थाकिन्न। सोच त अलिकति है, तिमी कति भ्रमित छौ, कतिसम्म भ्रमित छौ के भ्रममा है। तिमीले जसलाई माया गर्नु पर्यो त्यसलाई मायै गरेको छैनौ है, जसलाई सबभन्दा मायाको खाँचो छ त्यसलाई गरेकै छैनौ। उसका न बाउ छन् है, ड्याडीका, भगवान ड्याडीका न बाउ छन्, न आमा छन्, न साथी छन्, न भाइ छन्, कोही छैनन्। एक्लै एक ठाउँ बस्ने हो अनि यी सन्तानलाई हेर्ने हो है, एक्लै एक ठाउँ बस्ने हो है। अब धेरै भयो त्यहाँ माता लक्ष्मी हुनुलाई, अब त्यति हो है। हामी त यता जान्छौँ, उता जान्छौँ, उहाँ जान्छौँ, त्यहाँ साथीले माया गर्छ, बाउले माया गर्छ, फुपूले माया गर्छन्, स्वास्नीले माया गर्छ, दुनियाँ आमाले हरेकले माया गर्छन्, भाइ बहिनीले माया गर्छन्, सबैले माया गर्छन्, त यो रमाइलो गरेर हिँडेको हुन्छ। तर भगवान्लाई त कसले, भगवान्लाई माया मात्र नगरे भने के गर्ने भने भगवान् सोच त अलिकति के गरिछु तिमीहरू भने थाहै छैन क्या तिमीहरूलाई है। एनिवे यो भिडियो लामो हुन्छ, त्यतातिर जाँदा कर्मका दुईटा प्रक्रिया छन्, गीतामा भनिएको छ दुई किसिमका कर्म हुन्छन्। एउटा कर्म गर भनेर ड्याडीले भनेपछि तपस्या गर्ने कर्म हो है, तपस्या गर्नलाई कर्म भनिन्छ, त हाम्रो आफ्नो कर्तव्य हो कर्म भनेको है। अनि बाँकी चाहिँ अर्को हुन्छ, फेरि के हुन्छ, हामीले गरेको क्रियाकलाप। अब जे पनि भगवान्लाई माया गर्नु, भजन गर्नु, ध्यान गर्नु, भक्ति गर्नु, तपस्या बाहेक हामीले गरेको हरेक क्रियाकलाप त्यो कर्म अन्तर्गत पर्छ है। एनिवे त्यो त भयो। अब सबभन्दा बुझ्नु पर्यो, यसलाई पज गर्दै हेर कि सबभन्दा एकदम मान्छे भ्रमित भयो, यो चाहिँ प्रत्येक व्यक्तिले है यो ब्रह्माण्डभरिकाले बुझ्नु परेको कुरो हो के। अब धर्म, पहिला धर्म के हो भनिदिन्छु, धर्मको सबभन्दा सर्टकट भनिदिन्छु, धर्म क्लियर हुन्छ क्या यसबाट तिमीहरूलाई। धर्म किन मान्छे भ्रमित भन्छ? धर्म भनेको केवल हाम्रो केही औकात र अस्तित्व छैन, शून्य शून्य भगवान जन्म हुनुहुन्थ्यो है, भगवानले हामीलाई जन्म दिएर आफ्नो जीवन गुजार्ने विचार गर्नुभयो, समय विचार्ने विचार गर्नुभयो। अनि भगवानले बनाउनु भयो आफूमा आधारित सृष्टि गर्नु, अर्को चिजै छैन त अनि कहाँ केमा आधारित बनाउने त नि, अनि आफू आधारित बनाउने, अनि जीवन दिने, अनि कुरो कुरा हामीले माया गर्ने, भजन गर्ने, मनमा नै हरे कृष्ण हरे राम भजन, मनमा नै भजन गर्ने, माया गर्ने, भजन गर्ने, अनि पूजा गर्ने, प्रशंसा जय जयकार गरेर मिठो कुराहरू, मिठा मिठा कुराहरू खुसी बनाइदिने है। अनि ड्याडीले त्यही सुनेर टाइम पास गर्ने, अनि काम गरेर बस्ने, हामीलाई जीवन दिइरहने, अनि ड्याडीको भक्ति गर्ने, अनन्य भक्ति गर्ने है। ध्यान गरेर तपस्या के अरे ध्यान गर्दा ध्यान गर्दा आनन्द आउँछ, छुट्टै आनन्द आउँछ के। यो आनन्द यतिको थुपुक्क बस्ने आनन्द होइन के, सोफामा बसेर गुल्टिने आनन्द है, सुत्ने आनन्द, त्यस्तो आनन्द होइन, अर्कै आनन्द छुट्टै दबाई हालेर शरीर दुख्दै दुख्दैन के, ऐया थु केही पनि हुन्न, हामीलाई अहिले थाकिन्छ, ऐया थु भइरहेको छ हाम्रो है, त्यस्तो खालको छुट्टै आनन्द आउँछ। रौसी खायो भन्दा बढी आनन्द। अनि त्यो गर्ने, अनि यहीँ 37 थरी 40 थरी फल खाइन्छ, त्यही खायो, मरेपछि फेरि स्वर्ग गयो। भक्ति सबभन्दा ठुलो हो, ड्याडीलाई अझ प्यारो लाउँछ है। भक्ति गर्ने मान्छेले यसै पनि माया गरिहाल्छ जसरी पनि है। अनि यताउता हिँड्दा डुल्दा भजन गरेर हिँड्ने भयो, ध्यान गर्दाखेरि ध्यान गरेर आनन्द खायो भयो, रौसी खान नि परेन। अनि उतापट्टि एउटा माया गर, यताउता मनमनै बोलो हिँडो, पुरुष मिठा मिठा कुराहरू प्रशंसा गरो है, सकिहाल्यो कुराकानी। अनि तपस्या गरो एक दिन, अनि भगवान बनो, कहिल्यै मर्न परेन, भीषण आनन्द है, काली लाग्दो ज्ञान दिनुहुन्छ, के के दिनुहुन्छ दिनुहुन्छ, के दिनुहुन्छ भन्ने मतलब त्यो थाहा पाउने भने एउटा अमेरिका अज्ञानका कारण त्यो अमेरिकाले थाहा नपाएको युरोपियनहरूले है, ए ज्ञानको खोजीमा उहाँ, पैसाको खोजीमा, आनन्दको खोजीमा उहाँ मङ्गल ग्रहमा पुगेका छन्, चन्द्रमा पुगेका छन्, अन्टार्क्टिका पुगेका छन्, जाडा नि जान्छन्, कहाँ ग्रिनल्यान्ड पुग्छन्, यता जान्छन् उता जान्छन्, कति दुःख गर्छन्। त्यति भगवान्ले त्यो ज्ञान दिनुहुन्छ र भीषण आनन्द आउँछ भने त्यो अज्ञानका कारण के छ, उपलब्ध छ, ड्याडीले उपलब्ध छ, सबैको ड्याडी हुनुहुन्छ, अज्ञानका कारण अस्वीकार गरेको छ, हिन्दू धर्म मान्दैन, ओम भनेको भगवान हो, भगवान विष्णुको तपस्या गर्नुपर्छ मान्दैन, त्यही नमानेका कारण अज्ञानका कारण शिकार भइरहेछ। नत्र ती अमेरिकनले थाहा पाउने भनेर जान्ने भने अब के हुन्छ, म अहिले यहाँ जन्मिन्छु, मैले यहाँ जिसस क्राइस्ट भनेर भन्नु थुत्नु यस्तो छ भनेर पताउन्न, नेपालमा जन्मिन्छ त कसरी जिसस क्राइस्ट भयो भन्छन्। एनिवे ठिकै छ है, मैले त्यतातिर पनि गएँ। अब मैले चाहिँ यो फेरि भन्दै थिएँ है, यहाँ चाहिँ पहिला एकदम बुझ्न जरुरी छ के है, त्यो ड्याडीले के दिनुहुन्छ भन्ने बुझ्यो भने ड्याडीको पछि को जो पनि लाउँछ के, तर दिनुहुन्छ भन्ने पहिला थाहा हुन पर्यो नि, कति सरल तरिकाले पाइन्छ त्यो थाहा हुन पर्यो। हो त्यही अज्ञान छ, अज्ञान भनेको त्यही हो। सबभन्दा ठुलो अज्ञान भनेको ड्याडीले दिनुहुन्छ भन्ने थाहा नपाउने, अनि के दिनुहुन्छ भन्ने बुझ्न नसक्ने, अनि कतिको आनन्द आउँछ भन्ने बुझ्न नसक्ने हो। त्यसले त्यो भीषण अज्ञान, त्यो त काली लाग्दो विषय हो क्या त्यो त, त्यही बिष खाएर अनि मान्छे हिँडेको छ, त्यत्रो उपलब्ध छ, अनि लगानीहरू यता हुन्छ त्यत्रो उपलब्ध छ, थाहै छैन त अज्ञान कति, भविष्यको चिन्ता आएको छ, यतापट्टि लगानी चाहिँ भविष्य बन्छ भन्ने थाहै छैन। हामी आत्माले अनुभव गर्ने, अनुभव गरेर समय दिएको छ, त्यो समय भोलि गएर अहिले ठिकै छ, अहिले यत्तिकै बसे पनि कमसेकम भजन गरेर राम्रो पैसा दिएर स्वर्ग गएर आनन्द लिउँ भन्ने छैन, अनुभव हो है। अनुभव अहिले दुःख जसरी पढ्ने बेला त दुःख हुन्छ, 6 वर्ष त मेहनत गरेर दुःख हरिहरि पढ्छ नि त, अनि हो त्यस्तै दुःखहरू यस्तै अहिले खुरुखुरु मन भने भजनहरू दुःख हरे हुन्न, भजनहरू त दुःखै छैन, हामी अविनाशी भगवानको सन्तान हो, दुःख पाउन जन्मेकै होइन, कुरु कुरु माया गर्ने भजन गर्ने अनि स्वर्ग गएर आनन्द लिने, दुःखहरू त त्यही भगवान्ले हुनुहुन्छ, अरू हामीले किन गर्ने नि दुःख है, दुःख त भगवान्ले गर्नुहुन्छ, हामीले केही गर्नै पर्दैन है। एनिवे ठिकै छ है। अब यतातिर धर्मको बारेमा भन्छु म है। धर्म भनेको हामीले अघि नै भनिहालेँ, धर्म भनेको हामीले भगवान्लाई माया गर्ने, पूजा गर्ने, जय जयकार गर्ने, प्रशंसा गर्ने, अनि भजन गर्ने र भगवान्को भक्ति गरेर स्वर्ग जाने प्रक्रिया, स्वर्ग जाने प्रक्रियालाई भन्छ धर्म। अब यहाँनिर के भनेर भ्रम भइदियो भने मान्छेलाई धर्मले के गर्छ, स्वर्ग लान्छ है, धर्मले स्वर्ग ल होइन। अब भजन गरेपछि स्वर्ग गयो, ड्याडी ध्यान गरेपछि भक्ति गरेपछि स्वर्ग गयो होइन। अब त्यहाँनिर अब धर्मको विरुद्ध पाप हुन्छ, मान्छेले के सोच्छ भने धर्मको विरुद्ध पाप हो भन्ने सोच्छ कि धर्मको विरुद्ध पाप होइन, भगवान्लाई माया गर्नु, भगवान्को भक्ति गर्नु, प्रशंसा गर्नु, जय जयकार गर्नु, त्यो धर्म भएपछि त्यसको विरुद्धमा हुन्छ अधर्म है। अब अधर्म भनेको के हुन्छ? अधर्म भनेको पाप होइन के, अधर्मले नर्क लान्न क्या हामीलाई। भगवान्लाई माया गर्नु धर्म भयो, पूजा प्रशंसा जयकार र भक्ति गर्नु धर्म भयो, त्यसले लग्यो स्वर्ग, स्वर्गमा गएर दुईटाको मिलन हुन्छ फेरि त्यहाँ है, भगवान्सँगको मिलन होइन, यता धर्म र पाप उसको पुण्यको मिलन हुन्छ क्या, त्यहाँबाट त्यही भएर भ्रमित भएको। पहिला राम्रोसँग सुन, यो पज गर्दै गएर हेर है, त्यो भयो धर्म होइन। धर्मको विरुद्ध अधर्म भयो के, धर्मको विरुद्ध पाप होइन। धर्मको के धेरैले के बुझ्छन् भने यसले धर्म हरेन, धर्म हरेन, यसले धर्म हरेन भनेपछि यो धर्म रहन्छ, यो धर्म रहन्छ, धर्म नमानेपछि यो पापी रहेछ, यो पापी रहेछ भन्छ। हो, त्यसमा भ्रमित हुन्छ। धर्मको विरुद्ध पाप हुन्न, भगवान्लाई माया गर्नु, पूजा गर्नु, प्रशंसा गर्नु, जय गर्नु, भगवान्को भक्ति गर्नु, भजन गर्नु, त्यो धर्म भएपछि त्यसको विरुद्ध अधर्म हुन्छ। अधर्मले के गर्छ भन्ने प्रश्न आउँछ। अधर्मले नर्क लान्न है, अधर्मले नर्क लान्न। अधर्म भएपछि हामी जनावर भइने, यहीँ पृथ्वीमा जनावर भयो होइन, अधर्मले गर्छ जनावर है। अनि पापले गर्छ के फेरि? पापले हामीलाई नर्क लान्छ है, पापले नर्क लान्छ के, तर अधर्मले नर्क लान्न है। भगवानको माया गर्नु धर्म भएपछि धर्म भनेको केवल चारवटा कुरा मात्र छन् के धर्ममा, यति बुझ, भगवानलाई माया गर्नु, पूजा प्रशंसा गर्नु, भजन गर्नु र भक्ति गरेर ध्यान गर्नुलाई भन्छ धर्म है। अनि तपस्या गर्नुलाई भन्छ धर्म, त्यो ध्यान अन्तर्गत परिहाल्यो है। त्यो त्यति धर्म, त्यो बाहेक अरू सबै अधर्म हो के है। तर फेरि प्रश्न आउँछ, फेरि सबै अधर्म भन्ने हुन्छ। फेरि अब यहाँ के हुन्छ, पुण्य गर्नु धर्म हुन्छ भने पुण्य गर्नु धर्म होइन के, यहाँ त्यही त समस्या छ, त्यही भएर मैले बुझाउन खोजेको छु के। अब पाप भनेको के, पापले लयो नर्क होइन, पापले त नर्क लैहाल्यो, अधर्मले नर्क लगाएन, अधर्मले के अरे, अधर्मले स्वर्ग गइएन।
पापले नै स्वर्ग गइएन, अधर्मले नै स्वर्ग गइएन, किनकि स्वर्ग जानलाई भजन गर्नु पर्यो, भजन गरेपछि धर्मात्मा भइन्छ। त्यो गीतामा भनिएको छ, धर्मात्मा त्यो हो जो एक भगवानप्रति समर्पित छ भनेर गीतामा भनिन्छ। चारवटा पाना हालिदिन्छु हेर्नु है। अब त्यहाँ बसे अधर्मले जनावर बनाउँछ हामीलाई, यहीँ भइन्छ, हामी अल्झिन्छ होइन। अनि भूत प्रेत भइन्छ। अब भूत प्रेत हुने को? भूत प्रेत हुने उनको जसले धर्म पनि गरेका छैनन्, जसले भूत प्रेत हुनेको धेरै मान्छे संसारभरि भूतै भूत त छैनन्, धेरै भयो कति नेपालमा धेरै भयो, अब एउटा तपाईँका गाउँठाउँमा धेरै भयो, दुई चारवटा भूतै होलान् होइन र, एउटा गाविसमा दुई चारवटा होलान्, दसैँवटा होलान् र अब चारवटा गाविसमा 4000 भूतै होलान्, अथवा नेपाल अधिराज्यभरि कति 20,000 भूत होलान्। मानिस जस्तो जनावर जस्तो त्यति धेरै त छैनन्, संसारभरि धेरै भूत भयो 1 लाख भूत होलान् होइन र। भनेपछि भूत प्रेत त्यति धेरै हुँदैन रहेछन्, किनकि त्यो प्रक्रिया नै कस्तो छ भने जसले धर्म पनि गरेको छैन, भगवानको भजन माया गरेर स्वर्ग पनि गएको छैन, ध्यान पनि गरेर उता पनि गएको छैन, जसले पाप पनि गरेको छैन है, तर मनुष्य हुन लाग्छ, अधर्म पनि गरिछ है, अधर्म छ, भगवानलाई माने अधर्म भयो, अनि उसले पाप पनि गरेको छैन, उतातिर गयो, तर लोभी भइछ, लोभी भएर कसैलाई दान दक्षिणै दिएन, केही पनि दिएन, दान दक्षिणा दिएन, अरूलाई दान दक्षिणा नदिनु पाप होइन के? यहाँ यही त बुझ्नु छ के सबभन्दा बुझ्ने कुरो है, अरूलाई दान दक्षिणा नदिनु पाप होइन, पाप भनेको गल्ती गर्नु पाप हो है, गल्ती गर्नु पाप हो, गल्ती गर्नु पाप, चोर्नु, लुट्नु, भ्रष्टाचार गर्नु, ठग्नु, ढाँट्नु, धोका दिनु, यी सब पाप भए है। भगवानलाई माया नगर्नु पाप होइन है, भगवानलाई माया नगर्नु पाप त्यो अधर्म हो है। भगवानलाई धर्म भनेको भगवानलाई माया गर्नु, पाप गर्नु, माया गर्नु, पूजा गर्नु, प्रशंसा गर्नु, जय गरेर भजन गरेर स्वर्ग जानु, ध्यान गरेर स्वर्ग जानु, त्यो चाहिँ ध्यान गरेर स्वर्ग जानु, त्यो चाहिँ भयो धर्म। अनि यतापट्टिको अधर्म, धर्मको साटो अधर्म भयो है, भगवानलाई त्यो क्रिया नगर्नु अधर्म भयो, तर त्यो अधर्मले नर्क लान्न, त्यसले चाहिँ जनावर बनाउँछ हामीलाई है। अनि उतापट्टि भूत प्रेत भयो, भूत प्रेत कस्तो हुने भयो त को भने फेरि पनि भनिदिन्छु है क्लियर, भूत प्रेत हुने जो अधर्मको बाटोमा हिँड्यो, भगवानलाई मानेर त्यसले गरेन होइन, जसले पाप पनि गरेन, अनि पाप पनि गरेन, धर्म पनि उतातिर भगवान धर्मको बाटो पनि हिँडेन है, जनावर हुने पनि गरेन, तर लोभी भयो के, अनि लोभी भयो त्यो हुन्छ भूत है। भूत किनकि त्यसले अरूप्रति दया गरेन भने त्यसलाई पनि भूत प्रेत, भूत प्रेत भनेको आनन्दको जीवन होइन, ज्ञान हुन्छ फेरि भूत प्रेतसँग है। भूत प्रेत उड्ने भन्छ, भूत प्रेत उड्छन् नि, हो त्यो हो ज्ञान। तिमीहरूलाई भूत प्रेत, किनकि भूत प्रेत उड्छन्, तिमीहरूले सोच्छौ भूत हो, यो त भूत हो, भूत भएर उड्छ, यसले त रूप बदल्छ, यसले त रूप बदल्छ, भूतले त हामीलाई देख्न सकिन्न, यो देख्न सकिन्न, हो त्यो भूत प्रेतसँग ज्ञान हुन्छ, हो त्यही भएर ज्ञान हुन्छ भने त्यहीँबाट प्रमाणित भयो नि त ज्ञान भोगमा, त्यसलाई भन्छ ज्ञान। अदृश्य हुन्छन्, रूप बदल्छन् है, कति भविष्य देख्न सक्ने भूत हुन्छन्, कति के हुन्छन्, कोही रुख ढलाउन सक्ने हुन्छन्, कोहीले घरै भत्काउन सक्ने हुन्छन्, कोहीले गनाउने बसाउने हुन सक्छन्, कोहीले के हुने, यस्ता यस्ता भूतहरूकोसँग ज्ञान हुन्छ भूतसँग। तर ज्ञान भएर के गर्ने, भोक भोकै बस्ने हो, आन्द्रो बटारी, आन्द्रो त बटारिएको हुन्न, तर भोक भोकै खानाको खोजीमा हिँड्ने हो, आन्द्रो पाइप सानो हुन्छ, मुखबाट केही जान्न, खाने भनेको के हो भूतले फेरि है, थाहा छ कि छैन? छात खाने हो, छात छात बमिट, हामीले मान्छेले अर्को बमिट त्यस्तै त्यस्तै खोजेर हिँडेका छन्, त्यो खाना उपलब्ध हुन्न, उपलब्ध नभएपछि भोक भोकै हिँड्ने, तर भोक भोकै हिँड्यो भने बाँच्छन् फेरि। अब त्यो पनि ज्ञानै हो, त्यो थाहा पाउनु पर्यो। अब एनिवे, अब त्यो भयो होइन। अनि समस्या के भयो भने पाप र पुण्य अधर्म भनिदिएँ मैले, अब होइन पाप र अधर्म धर्मको भनिदिएँ, अब पुण्य आउँछ हो, त्यो पुण्यले गर्दाखेरि मान्छे कन्फ्युज भएर धर्ममा भ्रमित हुने हो के। पुण्य गरे पनि धर्म गइन्छ, के अरे स्वर्ग गइन्छ है फेरि है। पुण्य गरेर धर्म चाहिँ लाउन्न है, पुण्य गरेर धर्म स्वर्ग जाने भनेको धर्मको प्रक्रिया स्वर्ग गइयो भनेपछि धर्म गरे स्वर्ग गइयो होइन। अनि अब त्यसै पुण्य गरे पनि स्वर्ग गइन्छ। भगवान्लाई माया गर्दिनँ, म पुण्य गर्छु, अरूलाई दान दक्षिणा दिन्छु, दिन दुखीहरूको सेवा गर्छु, अरूलाई फाइदै नराखिकन दिन दुखीको सेवा गर्छु, लुला लङ्गा अपाङ्ग सेवा गर्छु, भोका नाङ्गालाई दिन्छु, त्यो गरेर धेरै दान दक्षिणा गरेर स्वर्ग जान्छु, त्यो पनि पाइन्छ फेरि है। उताबाट म भगवान्लाई माया गर्दिनँ तर त्यताबाट जान्छु भने त्यो पुण्य गरेर पाइन्छ। अनि त्यो पुण्य गरेर पनि जाने स्वर्गै हो। अनि यताबाट भगवान्लाई माया गरेर भजन गरेर जाने पनि स्वर्गै हो। अनि त्यहाँ गएर मिलन भयो, अनि मिलन भएपछि धर्म मान्छे भ्रमित भयो के, त्यहाँबाट मान्छे भ्रमित भयो। अनि त्यहाँबाट भ्रमित भइदियो, यताबाट पुण्य गरेर पनि स्वर्ग गएको छ, यताबाट भगवान्लाई माया गरेर पनि स्वर्ग गएको छ, अनि त्यो स्वर्ग जाने भनेको धर्म गरेर गएको छ है। अनि त्यहाँ गएर मिलेपछि धर्ममा फेरि कुराकानी बिगेर पुण्य धर्म हो कि यता पुण्य धर्म हो कि यता भगवान्को भजन गर्नु धर्म हो, त्यहाँनिर मान्छे गयो। पुण्य भनेको पुण्य हो, त्यो धर्म होइन, तर त्यसले लान्छ स्वर्ग, लानलाई स्वर्गै लान्छ त्यसले पनि है। यताबाट धर्म र भगवान्को माया भक्ति पूजा गरेर त्यसले लान्छ स्वर्ग। अनि त्यहाँ गएर मिलन भयो दुईजनाको, मिलन भयो मतलब दुईजनाको मिलन होइन क्या, दुई वस्तुको दुईटा यताबाट जाने प्रक्रिया त्यो जाने प्रक्रियाको मिलन भयो। अनि मिलन भएपछि त्यसैलाई मान्छेले भ्रमित भयो र अनि भ्रमित भएर पुण्यलाई पनि धर्म मान्न थाल्यो, अनि अधर्मलाई, अब धर्मको विरुद्ध अधर्म हुन्छ, अधर्मलाई पाप भन्न थाल्यो लगेर है, अधर्म हुन्छ धर्मको विरुद्ध अधर्म है। अनि त्यहाँबाट अनि अब त्यो भयो होइन, पुण्यको कुरो नि भयो, त्यसरी भएर भ्रमित भयो त्यहाँ। अनि सत्य हुन्छ, अब सत्य के हो त नि भन्ने हुन्छ। सत्य भनेको सत्यले हामीलाई राम्रो मार्गमा हिँडाल्छ, सत्यले राम्रो मार्गमा हिँडाल्छ, सही मार्गमा हिँडाल्छ। त्यो पनि के हुन्छ, त्यसले पनि पुण्य कर्म गराउँछ, यतातिर भगवानको भजन पनि गराउँछ, गरेदेखि भजन गराउँछ सत्यको बाटो हिँड्दाखेरि। अनि पुण्य काम गर्छु भनेर उतातिर राम्रो गराउँछ, त्यसले पनि के छ लानलाई अन्तत स्वर्गै लाने प्रक्रियाको एउटा प्रक्रिया हो। सत्यको बाटो हिँड्दाखेरि सज्जन भइयो होइन, सज्जन वृन भइयो। तर पुण्य गरिएन भने सत्यको बाटो हिँडेर, सत्यको बाटो हिँड्नु भनेको न्युट्रल हुनु हो के आफू पनि है। सत्यको बाटोमा त्यति गल्ती नगर्नु, सत्यको बाटोमा हिँड्नु भनेको गल्ती नगर्नु। त्यो गल्ती नगर्दैमा धेरै मान्छे के भ्रमित भइछन् भने मैले केही पापै गरेको छैन, पाप नगरेपछि म यसै स्वर्ग जान्छु भनिन्छ। त्यो भ्रम हो, त्यही भ्रमित हुनुहुन्न के, त्यही भ्रमित हुनुहुन्न। सबभन्दा ठुलो भ्रम भनेको त्यही हो। मैले केही अहिलेका मान्छेहरू पाप, एक त पाप अरिचन, पाप अरिचु भन्ने पनि थाहा पाएनन्, अनि तिनीहरूले पाप अरिचु भन्ने थाहा पाएकै भए पनि अब त्यसलाई स्वीकारै गरेका छैनन्। अनि धेरै के भन्छन्, भ्रमित के भइछन् भने मैले पाप गरेकै छैन, पाप नगरेपछि म यसै स्वर्ग गइछु भन्ने। स्वर्ग जानका लागि कि दान दक्षिणा देऊ, पुण्य गर, कि भजन गर, भगवानको भक्ति माया र प्रशंसा गरेर भक्ति गर, ध्यान गर र अनि भगवानको जय जयकार प्रशंसा पूजा गरेर त्यसरी जाने हो स्वर्ग। स्वर्ग जाने जम्मा दुईटा प्रक्रिया छ है। अब मान्छेले मैले केही नै गरेको छैन, मैले पापै गरेको छैन, पाप नगरेपछि म मरेपछि यसै स्वर्ग जान्छु भन्छ, हो त्यो सबभन्दा ठुलो भ्रम है। अनि उतापट्टिका अरू भ्रमहरू त भने है, भ्रमहरू हेर, एकचोटि होइन दुईचोटि हेर, तिनचोटि के रहेछ भनेर बुझ। अनि सत्यको बाटोले हामीलाई के गराउँछ? सत्यको बाटोले सत्य काम गराउँछ, सही काम गराउँछ सत्यको बाटोले है, सत्य मार्गले। तर फेरि उताबाट पुण्य गरिएन, यदि सत्यको बाटो सही काम त गराउँछ, तर सही गर्नु भनेको त न्युट्रल लाइनमा हिँड्नु हो के, जिरो लाइनमा हिँड्नु हो, बुझेको बुझेनौ है? के त्यो जिरो लाइनमा हिँडिकन सत्यको बाटो हिँडेर तिमी प्लस पोइन्टमा गएको हुन पर्यो है, पुण्य गरेर प्लस पोइन्टमा हिँड्न पर्यो है। है सत्यको बाटोमा हिँड्नु भनेको जिरो लेभलमा हिँड्नु हो। अनि तर त्यसले त सत्य भनेपछि त्यसले प्लस गराउने सम्भावना भयो, अनि जति प्लस गर्छ त्यसले पुण्य भयो, पुण्यले गराउँछ स्वर्ग, लान्छ स्वर्ग। अलिअलि पुण्य गरेर हुन्न, पुण्य धेरै गर्नु पर्यो। अनि कि त सत्यको बाटो हिँड्दाखेरि भगवानको भक्तिको बाटो हिँडिन्छ। फेरि सत्यको बाटो हिँड्नु भनेकै भगवानको खोजी गर्नु हो है, भगवानको खोजी गर्नु, भगवानलाई माया बुझ्नु, त्यो मार्गले लान्छ, त्यतातिर सत्यको बाटो लान्छ, फेरि त्यसले पनि लान्छ स्वर्ग है। अब फेरि आउँछ न्याय। अब न्यायको र न्यायको अन्यायको कुरो छ। तिमीले कसैलाई अन्याय गर्नु भनेको पाप हो फेरि है, त्यसले जनावर हुन दिन्न, त्यसले लान्छ नर्क है। तर त्यो न्याय गरेछु मैले, सबैलाई न्याय गरेछु, मैले न्याय गरेछु भने त्यसले स्वर्ग लान्न, त्यसले जिरोको लेभलमा। कसैलाई अन्याय नगर्नु भनेको धर्म होइन के, कसैलाई अन्याय नगर्नु भनेको जिरो लेभलमा हुनु हो, त्यो जिरो लेभलमा न्युट्रलमा बस्नु हो के। किनकि मान्छे भएर जन्मिसके अरूलाई अन्याय गर्न हुन्न भन्नु, त्यसले त त्यो त धर्म लान नि त। धर्म लाउनको लागि त कि त भगवानको भजन गरेको हुनु पर्यो, कि त माया गरेको हुनु पर्यो, पूजा प्रशंसा गरेको, कि त भक्ति गरेको हुनु पर्यो है। बुझेको बुझेनौ? खोपडी हल्लिन्छ क्या, यही खोपडी छिचाल्न नसकेर मान्छेले यो हरेक व्यक्तिले बुझ्न पर्ने कुरो हो, प्रत्येक व्यक्तिले जन्मेपछि खोज्न पर्ने बुझ्न पर्ने कुरो, यही नबुझेर अब फेरि अर्को एउटा छ है। अब पाप छवटा भइसक्यो है, अनि अर्को पाप पखाल्ने प्रक्रिया छ फेरि है। ड्याडीले गीतामा भनेर जानुभएछ चारवटा पाना हेर, हिटलरले पनि नर्क जानु पर्दैन के, ड्याडी त्यति पूजनीय त्यति दयालु ड्याडी हुन्छ के, असीमित करुणा भने त्यहीँ प्रमाणित हुन्न। हिटलरले मान्छे मारो, मान्छे मारेर 60 लाख मान्छे मारो है, गीतामा भनेर जानुभएछ। भगवानले बोलेको झुटो बोल्ने कुरो हुन्न, स्वर्ग बनाइएको छ, गएर दिन्छु भनेपछि दिनुहुन्छ। पाप पखालिदिने तिमीलाई थाहा छ, तिम्रा जिजुबा हजुरबा सबले थाहा छ, सुनिछौ, गीतामा भनिएकै छ। अब के भन्नुभएछ, गीताको एउटा पानो खोज, कति नम्बर पाना छ मैले बिर्सेँ है। अत्यन्त दुराचारीले पनि मेरो भजन गरेर छिटै नै धर्मात्मा हुन्छ र सधैँ रहिरहने शान्ति प्राप्त गर्दछ। अत धर्मात्मा त्यो हो जो ईश्वरप्रति समर्पित छ। भनेपछि के रहेछ, एकातिर धर्मात्मा भनेको त्यो रहेछ जो ईश्वरप्रति समर्पित हुने व्यक्तिलाई धर्मात्मा भनिँदो रहेछ। अर्कातिर धर्म भनेको के रहेछ त नि, भगवानप्रति समर्पित हुने प्रक्रिया धर्म रहेछ, त्यसै प्रमाणित हुन्छ त्यहाँबाट। अर्कातिर ड्याडी यति दयालु हुनुहुँदो रहेछ कि हिटलर जस्तो चिज 60 लाख मान्छे मार्नेको पनि पाप पखालिदिनुहुन्छ। भनेपछि हाम्रो शरीरमा अर्कातिर फेरि मैले प्रमाणित गरेको छु उतातिरबाट, हाम्रो शरीरमा 14वटा चक्र छन्, चक्रको आधारमा कर्मको फल दिएको हुन्छ। 7वटा माथि 7वटा तल, तल पापका चक्र भए त्यही अनुसार नर्कमा गइन्छ, माथि त्यही अनुसारको स्वर्गमा गइन्छ, माथि त्यही अनुसार भए है, यताबाट त्यहाँबाट प्रमाणित हुन्छ। अनि यी सबै कुराहरूबाट प्रमाणित भएपछि मान्छेहरू त्यो पाप पखाल्ने प्रक्रिया, पाप पखालेर तिमी न्युट्रलमा ल्याऊ, मूलधार चक्रमा ल्याऊ, तल पाप भनेको तल जानु हो, तलबाट माथि आएर यहाँ ल्याऊ बराबर त्यहाँ आऊ भने तिम्रो जान्नु स्वर्ग फेरि है। तर त्यहाँ आइसकेपछि समस्या होइन, समस्या भने फाइदा के हुन्छ भने एकचोटि भगवानको भजन गर्न लागिसकेको मान्छे अटोमेटिक यस्तो हुन्छ, 3-4 महिना, 5 महिना, 3 महिना, 2-3 महिनासम्ममा, 2-3 महिनामा बानी पर्छ है। पहिला सुरुमा भगवानको भजन गर्दाखेरि यताउता बिर्सिन्छ, भगवानको भजन गर्न बिर्सिन्छ है। शरीरले कसरी काम गर्छ भने अनि 2-3 महिना त मनमा नै भजन गर्दै गर्दै गर्न थालेपछि अटोमेटिक कण्ठस्थ हुन्छ क्या। दुई दिमागले बाटोमा हिँड्दा त्यत्तिकै भजन गरे गरे गर्छ क्या, त्यत्तिकै अटोमेटिक फाइदा हो क्या। अनि ड्याडीले गीतामा के भनेर जानुभएछ फेरि भने सुरुमा यो विष तुल्य हुन्छ, पछि गएर अमृत तुल्य हुन्छ। सुरुमा विष तुल्य हुन्छ, अरू मन लाउन्न, भजन अर्नै मन लाउनु, अरू मन लाउनु, पछि गएर अमृत तुल्य हुन्छ भनेर ड्याडी गीता भन्नुभएछ फेरि उतातिर। अनि आफै अटोमेटिक कण्ठस्थ हुन्छ क्या। अनि कण्ठस्थ भयो त्यो कण्ठस्थको फल पाइराखियो क्या कुरु कुरु है। यताउता काम गरेको छ, काम गर्दा नि भित्रभित्र मनमा आफै हरे कृष्ण हरे राम भनिरहेको छ। हो त्यो बाटोमा हिँडिन्छ कि एकचोटि मात्र हिँड्न पर्यो क्या त्यो बाटोमा, बस त्यो बाटोमा हिँडेर हुन्छ। आजदेखि म भगवान्को माया गर्छु, भगवान्लाई पूजा प्रशंसा गर्छु र भगवान्को भजन गर्छु भन्ने बाटो हिँड्नु पर्यो। त्यति हिँड्ने त्यति स्वीकारेर हिँड्नेदेखि सकिहाल्छ के। त्यसको लागि खुरको शरणमा जाने, म हजुरको शरणमा छु, आजदेखि म हजुरको भजन गर्छु, माया गर्छु, म हजुरको सन्तान हुँ, मैले थाहा रहन्छ, म अज्ञानी रहेछु, मलाई माफ गर्नु, मलाई मार्गदर्शन गर्नु, त्यति गरेर है प्रार्थना खुरु खुरु गरिराख। जबरजस्ती शरणमा लिने बनाऊ क्या तिमीहरूले। भजन गरेर देखाइदेऊ न, माया गरेर देखाइदेऊ, त कसरी शरणमा लिनुहुन्न? ए खुट्टो टेकाउनु, घुँडो टेकाउन सकिन्छ के है। माया चाहिएको ड्याडीलाई, माया चाहिएको भक्ति गरेर घुँडो टेकाउन सकिन्छ है। भगवान कल्कीले 7 चोटि मुटु अर्पण गरिदिनुहुन्छ। भगवानलाई बाध्यता पृथ्वीमा आउन बाध्यता बनाउनुहुन्छ। त्यो भविष्यवाणीमा लेखिएको छ, मैले भनेको होइन है, मैले भनेको होइन, भविष्यवाणीमा लेखेको मैले सुनेको। भगवान कल्कीले 7 चोटि आएर मुटु अर्पण गरिदिनुहुन्छ क्या भगवानलाई है। अनि भगवानलाई 7 चोटि मुटु अर्पण गरेपछि भगवान बाध्य भएर उहाँ स्वर्ग छोडेर पृथ्वीमा आउनुहुन्छ भनेर भविष्यवाणी लेखेको छ है। त्यही भएर बुझ राम्रोसँग है। एनिवे भगवानलाई माया चाहिएको क्या, त्यही भएर माया भएपछि बाध्य बनाउन सकिन्छ तरिकासँग। अब त्यो मात्र होइन, मसँग अर्को तरिका पनि छ। भगवानलाई गायत्री एउटा मन्त्र छ, निश्चित समयमा निश्चित मन्त्र जपेर यसो गर्ने भने आएर दिव्य ज्ञान दिनुहुन्छ। त्यो दिव्य ज्ञान दिएपछि कुनै हालतमा मैले दिएरै छोड्छु, बरु दिएरै छोड्छु, त्यो अप्ठ्यारो पाप परे पनि त्यसलाई बाटो देखाएर हुन्छ कि गएर हुन्छ, त्यसलाई दिएरै छोड्छु, मोक्ष दिएरै छोड्छु भनेर जबरजस्ती मोक्ष दिनुहुन्छ के। तर हामीले गर्नुपर्छ है, गर्नै पर्छ, गराएरै छोडेर पनि दिनुहुन्छ के। एकचोटि त्यति सजिलो छ के सृष्टि, यति सजिलो छ कि सिधै के एकैचोटि भगवान बुद्धको लेभलमा पुग्न सकिन्छ के। भगवान बुद्धको अवतार हुन सकिन्न है, तर लेभलमा त्यत्रो अब ब्रह्म ऋषि भएर बस्ने हो कि त्यति सजिलो छ कि सृष्टि। तर तिम्रो केले गर्न गाह्रो हो त नि। अब समस्या भनेको तिम्रो अहङ्कार, तिम्रो अविश्वास है। भगवानले के दिनुहुन्छ भन्ने पनि थाहा छैन, मोक्ष प्राप्ति गरेपछि के हुन्छ भन्ने पनि थाहा छैन है, ज्ञान भनेकै के हो थाहा छैन है, अज्ञान यतिसम्म छ कि विष खाइछु भन्ने पनि थाहा छैन, भगवान भनेको कति पूजनीय चिज ड्याडी हुनुहुन्छ त्यो पनि थाहा छैन, के दिनुहुन्छ भन्ने पनि थाहा छैन, दिनुहुन्छ भन्ने मात्र एउटा चिज मात्र दिनुहुन्छ भन्ने पनि तिम्रो धरो धर्म पछि लाएर हिँड्न भने है। तर त्यो पताउन लायक चिजै छैन, त कसरी पताउँछौ तिमीहरूले? हो समस्या त्यही हुन्छ। तिमीहरूलाई मैले भगवान्ले यस्तो चिज दिनुहुन्छ जसले भीषण आनन्द आउँछ भनेर भन्यो भने त्यो चिज तिमीहरूले पताउनु पर्छ। तिमीहरूको दिमागले पहिला पताउँदै पताउन्न, त्यस्तो कसरी सम्भव होला र, त्यस्तो कसरी, त्यस्तो चिज भगवान्ले कसरी दिनु होला र, त्यस्तो चिज भगवान्सँग त कसरी छ होला र भन्छ। तिमीहरू त्यहाँ समस्या आउँछ नम्बर एकमा। अनि आइहालेछ भने अनि अविश्वास फेरि दिनुहुन्छ कि दिनुहुन्न भन्ने समस्या आउँछ फेरि। पहिला त त्यो चिज हुन्छ कि हुन्न, हुन्छ भन्ने नै तिमीहरूले हो, त्यो ज्ञान भन्ने त्यस्तो हुन्छ है। मैले अघि नै भने एक अणु हुन्छ, एक थोपा पानी 5000 शङ्ख अणु, 5000 शङ्ख अणुभित्र लाखौँ करोडौँ अरबौँ ज्ञान अट्छन्। अनि त्यो अरबौँ ज्ञान मात्र होइन, किताबका ठेली ठेली अट्छन् त्यो अणुमा है। त्यो अणु भनेको आत्मा हो, त्यसमा भीषण त्यस्तो मेमोरी हुन्छ। अनि त्यसले छु मन्तर कि फो पृथ्वी बन भनेर कम्प्युटरमा कपी पेस्ट गरेर जस्तै छु मन्तर कि फो पृथ्वीलाई कपी गरेर पेस्ट गऱ्यो भने त्यो अणुभित्रको त्यस्ताले पृथ्वी बनाउँछ, अर्को ब्रह्माण्डै बनाउँछ। अब पत्याउनु समस्या त्यही हो। त्यही भएर हेर, पाप पखाल्ने प्रक्रिया, भजन गरेपछि पाप पखालियो, अनि पाप त पखालियो, अनि स्वर्ग जाने प्रक्रिया पनि त्यसैबाट हुन्छ के। त्यही भएर एकचोटि भजन गरेर त्यो हिँडेपछि दिमागमा कण्ठस्थ हुन्छ केही समयपछि, अनि 24 घन्टा भजन गरेर हिँडिन्छ। अनि 24 घन्टा भजन, यता नाचे पनि भजन हेरेर पुगिन्छ, यता खाए पनि भजन हेरेर पुगिन्छ, नुहाए पनि भजन हेरेर पुगिन्छ, अनि फल पाएको पायो जबरजस्ती अटोमेटिक स्वर्ग गइयो के है। रोग पनि लाउन भजन गरेपछि सजिलो छ है। रोग लाउन हामीलाई भजन गरेपछि रोग लाउन थाहै छैन, कुनै न डाक्टरलाई थाहा छ, न कुनै अहिलेका ज्ञानी व्यक्तिलाई थाहा छ, न कवीरपन्थीलाई थाहा छ, न कुनै बाबालाई थाहा छ, कसैलाई पनि थाहा छैन, केवल मलाई मात्र थाहा छ। भगवानको भजन गरेपछि रोग लाउनु भने मलाई मात्र थाहा छ, शरीरमा 14वटा चक्र हुन्छ मलाई मात्र थाहा छ, यता हाम्रो शरीरमा यसरी कर्मको फल पाइएको हुन्छ चक्रको आधारमा त्यो पनि मलाई मात्र थाहा छ। मान्छेले जिउँदै हुँदा कर्मको फल दिनुहुन्छ भने त्यो जिउँदै हुँदा कर्मको फल यही चक्रमा दिने हो। कसैलाई कुट्ने पिट्ने गोद्ने यताउता दुःख पार्ने अप्ठ्यारो पार्ने केही नै होइन, एकैचोटि मरेपछि अर्को शरीरमा भगे पाउने हो है। बाँकी रहेको त कुनै पीडित व्यक्तिले छ, पीडितलाई कसरी के दिएर फाइदा हुन्छ त्यो ड्याडीले गर्ने काम हो है। ड्याडीलाई दिन सृष्टि छ, रेडी छन् सबै कुराहरू, दिन केही गाह्रो छैन, अविनाशी भगवान ड्याडी हुनुहुन्छ है। त्यही भएर पाप पुण्य मैले भने नि, धर्म अधर्म पाप पुण्य सत्य न्याय र पाप पखाल्ने प्रक्रिया हो। यो प्रक्रियाले गरेको, त्यही भएर मान्छे भ्रमित भएको। पाप पखाल्ने प्रक्रियाले नि पापीबाट पखालिएर अनि स्वर्ग गएर जान पाइन्छ क्या। हिटलर पनि 60 लाख मान्छे मारेर गल्तीहरू हो, हे भगवान् म हजुरको शरणमा छु, मैले गल्ती गरेँ, हजुरको भजन गर्छु भनेर गऱ्यो भने कुरो कुरो स्वर्ग जान पाउँछ क्या हिटलर पनि। त्यति पूजनीय दयालु लाग्ने त तिमीहरू अहङ्कारले हेर त, ए भगवान् अब मरेर जान्छौ कि 4 अरब हेर त, भविष्य यहाँ हालिदिन्छु, एउटा मेरो प्रोफाइलमा गएर एउटामा हेर्नु, त्यहाँ मेन लिङ्कमा गएर हेरे हुन्छ है। तोतले इमराल ट्याब्लेट हो, तोतले के लेख्नु भन्छ भने बाउले छोरो काट्छ, छोरोले बाउ काट्ने समय आउँदैछ 1.5 महिनापछि है। बाउले छोरो काट्ने हो, साथी भाइले भाइ काट्ने हो है, भाइले भाइ काट्ने हो, कोहीले नेतो काट्छ, नेतोले जनता काट्छ है। भीषण रक्तपात हुँदैछ, मान्छे मर्दैछ है। मैले भन्दैछु तिमीहरूले पताउनु, कुरु कुरु ड्याडीलाई माया गरेर आजदेखि भजन गर, भजन के हो हाल्दैछु, नपत्ता होइन अब त होइन, ठिकै छ, त्यही हो ल, यो त्यही हो मैले भन्दै क्लियर भइदियो होइन। अब कुनै पज गरेर ब्याक गरेर हेर है, केले भन्न खोजेको के हो।